नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 263औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ फेसवुकले निम्ताएका 3 डरलाग्दा घटना विशेष श्रृङ्खला, जसमा नक्कली अमेरिकी सैनिकको जीवन सङ्गिनी बन्ने सपनामा ठगिएका सुन्दरीहरू र एउटै बिस्तारामा दुईजना पुरुषसँग यौन सम्पर्क गर्न अस्वीकार गरेपछि उनीहरूबाट हत्या भएकी अर्की सुन्दरीको कथा प्रस्तुत गर्नेछौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। श्रोता, यस हप्ता नेपालमा फेसवुकले निम्ताएका महिला हिंसाका 3 डरलाग्दा घटना संचार माध्यममा आए। अत तिनै समाचारहरूको नाली बेली ग्रामीण भेगसम्म पुर्याउने उद्देश्यका साथ हामीले आजको ओजेलका खबरमा अन्य विषय नराखी तिनै घटना समावेश गरेका छौँ, जसलाई जीवनको गोरेटो स्तम्भमा गीत संगीतले समेत सजाएका छौँ। सुनौ। सूचना प्रविधिको यो युगले संसारभरका मानिसहरूलाई एउटै घर एउटै कोठामा राखिदिएको छ। अझ भनौँ एउटै थालमा जिस्की जिस्की खाना खुवाइदिएको छ र युगल जोडीहरूलाई भेटघाटै नभए पनि एउटै बिस्तारामा प्रेमलाभको अवसर जुटाइदिएको छ। त्यसैले त हाम्रो ग्रामीण समाज गुल्मीको बडगाउँ जस्तो ठाउँमा समेत फेसबुकबाटै विवाह गरेर देखभेट बिना नै विदेशमा भएका पुरुषकी श्रीमती बनेर घर भित्रिन एक महिला छिमेकी जिल्ला बागलुङमा पनि त्यस्तै भयो। फेसबुकमै गफगाफ, फेसबुकमै प्रेम लाभले कसैको जीवन रंगीन बनेको पनि होला, तर कसैको जीवनमा भने रक्तपात निम्तिएका घटनाहरू हालै बाहिर आएका छन्, त्यो पनि राजधानी जस्तो शिक्षित सचेत बस्ने ठाउँमै। यसर्थ सामाजिक सञ्जाल फेसबुकमा साथी बन्ने बनाउने कुरामा विशेषतः युवतीहरू सावधान हुनुपर्ने राजधानीमा घटेका पछिल्ला केही डरलाग्दा घटनाले पनि सजग गराएको छ। टेलिभिजन र इन्टरनेटको पहुँचमा हुनेहरूले पढी सुनिसक्नु भएकै होला। हालै राजधानीमा सामाजिक सञ्जाल फेसबुक मार्फत साथी बनेकी एक युवतीले एउटै बेडमा दुईजना पुरुषहरूसँग शारीरिक सम्पर्क राख्न अस्वीकार गर्दा उनको तिनै पुरुषहरूले हत्या गरेको घटना प्रहरीले सार्वजनिक गरेको छ भने अर्को युवा नक्कली अमेरिकी सैनिक बनेर 16 जना भन्दा बढी युवतीहरूलाई फेसबुक मार्फत नै मोहित पार्दै उनीहरूसँग लाखौं रुपियाँ ठगी गरेको अभियोगमा प्रहरी खोरमा परेका छन्। अनि अर्को युवकले प्रेमिकासँग बसेको अश्लील तस्बिर खिचेर फेसबुकमा राखेर मानसिक पीडा दिएका छन्। अत यस्ता घटनाबाट ग्रामीण भेगका युवतीहरूलाई समेत सजग गराउन सकियोस् भन्ने उद्देश्यका साथ आजको जीवनको गोरेटोमा राजधानीका तिनै डरलाग्दा र कल्पना समेत गर्न नसकिने घटना उठान गर्दैछौँ हामी रातोपाटी अनलाइन समाचार स्रोत मार्फत। रातोपाटी अनलाइन सहकर्मी राजेश भण्डारी र मैले फेसबुक काण्डबाट घटेका यी घटनाहरूलाई पछ्याउने क्रममा केही झन्झटहरू पनि बेहोर्नु पर्यो। नक्कली अमेरिकी सैनिक बनेर युवतीहरूबाट लाखौं ठगी गर्ने युवाले अमेरिकी राष्ट्रपतिसँग हात मिलाएका र त्यहाँका सैनिकहरूसँग हतियार बोकेका तस्बिरहरू खोज्नु हाम्रा लागि चुनौती थिए। साइबर सञ्चालनमा खप्पिस ती युवाले आफ्ना तस्बिरहरू दुरुस्त उनीहरूसँग जोडेका छन्, जुन हेर्दा कसैले पनि नक्कली हो भनेर पत्याउन सक्दैनन्। त्यसैले त खाइ लाग्दा ती अमेरिकी सैनिकको जीवनसाथी बन्ने सपना बुनेका 16 जना भन्दा बढी युवतीले लाखौं रुपियाँ गुमाएर ठगिनु पर्यो। त्यस्तै फेसबुकमा साथी बनेको 3 महिनाको पहिलो भेटमै शारीरिक सम्पर्कपछि हत्या गर्लान् भन्ने कुरा पनि अर्की युवतीले कल्पना नै गरेकी थिएनन्। अनि विदेशमा रहेका युवासँग फेसबुकमा प्रेम सम्बन्ध राखेकी अर्की युवतीले पनि विदेशबाट फर्केर आएको पहिलो दिनमै होटेलमा ती निर्दयी प्रेमीले आफ्नो अश्लील तस्बिर खिचेर फेसबुकमा राखी मानसिक तनाव र समाजमा बदनामी गराइदिए। अब हामी माथि उल्लेखित घटना सविस्तार प्रस्तुत गर्दछौँ।
फेसबुक काण्ड नम्बर 1। सामाजिक सञ्जाल फेसबुक मार्फत चरित्र हत्या गरेको अभियोगमा हेटौँडा नगरपालिका बस्ने निरज बाबा उपनामले चिनिने निरज कुमार चौधरीलाई केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारका सिलसिलामा साउदी अरबमा रहेका चौधरी फेसबुक मार्फत एक युवतीलाई साथी बनाएपछि जागिर छोडी काठमाडौँ आएपछि ती युवतीलाई एक होटलमा लगी नशालु पदार्थ खुवाई अश्लील तस्बिर खिचेर सही तस्बिर फेसबुक मार्फत पीडित लगायत फेसबुकका साथीहरूलाई पठाई मानसिक पीडा दिने कार्यमा संलग्न रहेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनले पीडितलाई कहीँ कतै उजुरी गरे भौतिक कारबाही गर्ने जनाउँदै पटक पटक फोन मार्फत धम्काएका थिए। उनले पीडितलाई विभिन्न ठाउँमा बोलाई आफूसँग यौन सम्पर्क राख्न पनि दबाब दिँदै आएको अनुसन्धानबाट खुल्न आएको छ। अभियुक्त चौधरीलाई हेटौँडा स्थित बुद्ध चोकबाट पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत मुद्दा दायर गरेर थप अनुसन्धान जारी रहेको प्रहरी ब्युरोले जनाएको छ। फेसबुक काण्ड नम्बर 2। नक्कली अमेरिकी सैनिकको जीवन सङ्गिनी बन्ने सपनामा 16 जना भन्दा बढी युवतीको बिल्ली बाँड। नुवाकोटका जीवन तामाङले आफूलाई कहिल्यै सक्कली नामले चिनाएनन्। अमेरिकी राष्ट्रपतिहरू Bill Clinton, George W Bush तथा बाराक ओबामासँगको फोटो आफ्नो बेडरुम र मिटिङ रुममा सजाएका जीवनले आफूलाई कहिले अमित भन्थे, कहिले काभ्रेली विष्णु कुमार तामाङ भन्थे। काठमाडौँको चाबा हिलमा एक आलिशान महलको फ्लाइट भाडामा लिएर बसेका जीवनले नुवाकोटको सामारी गाविसकी सुबी तामाङसँग विवाह गरेका थिए। उनी काठमाडौँ बाहिर हिँडिरहन्थे। चाबाहिलमा उनको 7 वर्षीय छोरा र श्रीमती सुबी बस्थिन्। टहलिएको भरमा मासिक लाखौं कमाउने जीवनसँग सुबी पनि मक्ख थिइन्। जिन्दगी शानले चल्दै थियो। उनीहरूले एकपछि अर्को सफल जिन्दगीको सपना पूरा गर्दै थिए र निकै रमाउँदै थिए। तर उनीहरूको त्यो रमझम धेरै दिन टिक्न सकेन। आफूलाई अमेरिकी आर्मी बताउने खाइलाग्दो ज्यान भएका जीवन तामाङ विरुद्ध करिब 6 महिना अघि महानगरीय प्रहरी परिसर काठमाडौँमा ठगीको उजुरी पर्यो। काठमाडौँ प्रहरीमा आएको जीवन विरुद्धको पहिलो उजुरीमा अमित लामाले आफूलाई अमेरिकन लाउरे हुँ, तिमीसँग विवाह गर्छु भन्दै झुक्काएर 2,50,000 ठगेको कुरा उल्लेख गरिएको थियो। यस्ता उजुरीहरू एकपछि अर्को बढ्न थाले। एउटै व्यक्तिका विरुद्ध पढेलेखेका युवतीहरूले पटक पटक उजुरी गर्न थालेपछि काठमाडौँ प्रहरीले खोज्न थाल्यो, आखिर को हो त जीवन तामाङ? हुन पनि जीवनको वास्तविकता बुझी साध्य छैन। आफूलाई कहिले नुवाकोटको कहिले धरानको बताउने जीवनले धेरैलाई आफू काभ्रेको मदन कुण्डारी 3 को स्थायी बासिन्दा भएको बताएका थिए। ग्रे कलरको एचपी ल्यापटप बोकेर हिँड्ने जीवन प्रविधिमा पोख्त थिए। इमेल, इन्टरनेट र फेसबुक चलाइरहन्थे। उनले फोटोसप प्रयोग गरेर अमेरिकी राष्ट्रपतिदेखि अमेरिकी सेनासँग नक्कली तस्बिरहरू बनाएका थिए। अमेरिकी दूतावास र अमेरिकी सेनाका हरेक गतिविधिबारे अपडेट भइरहने तामाङले सिंगो अमेरिकी सेनाको नाम बेचेर लाखौं कमाउँदै आएका थिए, जसले युवतीहरू यसरी पटाउने गर्दथे। कुनै स्मार्ट युवतीको पुरै पृष्ठभूमि थाहा पाएपछि उनी फ्रेन्ड रिक्वेस्ट पठाउने गर्दथे। उताबाट युवतीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरेसम्म लगातार मेसेज गरिरहन्थे अनि साथी स्वीकार्न बाध्य बनाउँथे। केटीहरूले साथी स्वीकार्दा उनले केटीहरूको परिवार समेतको सालाखाला विवरण तयार पारिसकेका हुन्थे। एउटी केटीका लागि उनले छुट्टै सिम कार्ड लिन्थे। घरमा राम्री श्रीमती थिइन्, जसका कारण उनी केटीहरूको शारीरिक संरचना देखेर कहिल्यै लोभिन्नथे, बरु उनलाई देखेर केटीहरू मोहित हुन्थे। यसरी लोभिनेहरूमा 16 भन्दा बढी जनजाति युवतीहरू भएको र ठगिएको पाइएको छ। ती युवतीहरू यतिबेला छाँगाबाट खसे जस्तो भएका छन्। जीवनले युवतीसँग गफै गफमा मोहित बनाउँथे, त्यसपछि लाखौं ठग्थे। जीवनबाट ठगिएकी युवती नम्बर 1। काठमाडौँको बानेश्वर बस्ने कपिला तामाङ नाम परिवर्तनलाई जीवनले सबैभन्दा पहिला साथी बनाए। त्यसपछि कपिला र जीवनको बीचमा लगातार च्याटिङ सुरु भयो। एक दिन जीवनले प्रस्ताव राखे, मलाई एक्लोपनले असाध्यै सतायो, विवाह गर्न उत्सुक छु। तर कपिलाको विवाह भइसकेको थियो, त्यसैले जीवनको प्रस्तावलाई उनले अस्वीकार गरेर टाढिन खोजिन्। यद्यपि उनको जालमा परेपछि उम्किन निकै गाह्रो थियो। कपिलालाई फसाउन उनले नयाँ आइडिया रचेर आफ्नो श्रीमतीलाई प्रयोग गरे। श्रीमतीलाई बहिनी भनेर कुरा गर्न लगाएको रहेछ। ठगी प्रकरणको अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृतले भने, हामी गुरुङ तामाङ सोझो जात, दाइले सोझो कुरा गर्नुभयो, माइन्ड नगर्नुहोस् भन्दै सुबीले कपिलालाई फकाएसँगै सम्बन्ध पुनः नयाँ ढंगले अगाडि बढेछ। श्रीमतीले बहिनी बनेर मध्यस्थकर्ताको भूमिका खेलेपछि जीवनले सरी भन्दै कपिलालाई दिदी भन्न थाले। सम्बन्ध पहिले भन्दा घनिष्ठ बनाए। यो कुरा करिब 2 वर्ष अघिको थियो। दिदी साइनो लगाएको केही महिनापछि आफू बाहिर भएको हुनाले काकाको उपचारका लागि तत्काल 2,50,000 आवश्यक परेको भन्दै उनले कपिलासँग पैसा मागे। त्यति बेला उनले कपिलालाई आफू नुवाकोटतिर आएको बताएका थिए। कपिलाले राम्रै मनले जीवनको नाममा भने जति रकम आइएमई गरेर पठाइदिन्। पैसा दिएको भोलिपल्टबाट फेसबुके भाइ जीवन तामाङ गायब भए। अब जीवनबाट ठगिएकी युवती नम्बर 2। रामेछापकी आकृति लामा, नाम परिवर्तन, बालाजु बस्थिन्। फेसबुक मार्फत साथी बनेका जीवनले बारम्बार कुरा गर्न खोजे पनि उनले व्यवस्था गर्न खोजिन् तर सकिनन्। आफूलाई अमेरिकी सेनाको जागिरे बताउने जीवनले फेसबुकमा बन्दुक भिरेको फोटो हालेका थिए। आकृतिले उनको फेसबुक वालमा भएका सबै गतिविधि हेरिन्। अमेरिकी सेनाको भोजमा सहभागी भएको वर्दीवाला अमेरिकी सेनासँग अङ्कमाल गरेका फोटाहरू पोस्ट गरेको देखेपछि विश्वास लाग्यो। आकृति भन्छिन्, अमेरिकी सपनाका अगाडि मेरो केही सिप लागेन। अन्तत आमासँग समेत भेटघाट गराएर उनीसँग विवाह गर्ने कसम खाएर रंगीन सपनाहरू सजाए। तर आकृतिको सपना उतिखेरै चकनाचुर भयो। जीवनले आफन्तको किडनी फेर्नु परेकोले पैसा आवश्यक भएको र अमेरिका पुगेपछि पठाइदिने बाचा गर्दै 4 लाख रुपियाँ आकृतिलाई आइएमई गर्न लगाए। भावी पतिका रूपमा विश्वास गरेकी आकृतिले त्यो रुपियाँ नपठाउने कुरै भएन। अन्तत उनले पठाइन् र उनी पनि जीवनबाट फसिन पुगिन्। जीवनबाट ठगिने युवती नम्बर 3। नुवाकोटकी कविता ठोकर, नाम परिवर्तन, अमेरिका जान पाउनेमा ढुक्क थिइन्। जीवनसँग लामो समय फेसबुक मार्फत कुराकानी भएको मात्र थिएन, पटक पटक उनी कविताको घरमै पुग्ने गर्दथे। खाइलाग्दो ज्यानको अमेरिकी सेनामा जागिरे युवा आफ्नी छोरीलाई भेट्न घरमा आएपछि कविताका बाबुआमाले पनि राम्रै मानमनिता गर्ने गर्दथे। जीवन पुगेको भोलिपल्ट गाउँको स्कुलमा च्यारिटी सो भएको थियो। नक्कली अमेरिकी सेनालाई शिक्षकहरूले कार्यक्रमको अतिथि बनाए। स्कुलको कार्यक्रममा भाषण ठोकेका जीवनले विद्यालयलाई 10 लाख दिने घोषणा गर्दा कविताको मन भित्रभित्रै आकाशमा चरा जस्तै उडेको थियो। उनको ध्यान त्यो कार्यक्रममा भन्दा सपनाको दुनियाँमा केन्द्रित थियो। तर कविताको पनि सपना एकैछिनमा चकनाचुर भयो। स्कुललाई लाखौं दान गर्ने घोषणा गरेको भोलिपल्ट जीवन अमेरिका उड्ने व्यस्त सेड्युल देखाउँदै काठमाडौँ फर्किए। काठमाडौँ आएको भोलिपल्ट तत्काल 5 लाख चाहिएको भन्दै उनले कवितालाई फोन गरेर आफूले सबै पैसा अमेरिकामै छाडेर आएको र उता पुगेपछि पठाइदिने बताए। यता बाबुले ऋण खोजे, कविताले सुन बेचिन्। बल्ल बल्ल 5 लाख जम्मा गरेर आइएमई गरी कविताले पठाइदिइन्। त्यसको दोस्रो दिन कविताले नसोचेको खबर सुनिन्। ककनीको नक्कली हवलदार बनेर जीवनले चलाउने गरेको नम्बरबाट नयाँ मान्छेले फोन गरेर भन्यो, उहाँ ककनी भिरबाट खसेर मर्नुभयो, अबदेखि यो नम्बरमा फोन नगर्नु। यी त भए जीवनबाट नराम्रोसँग ठगिएका केही उदाहरणीय पात्र मात्रै। उनीबाट ठगिएका युवतीहरूको नाम लिई साध्य छैन। प्रहरी स्रोत भन्छ, अमेरिकन आर्मीमा जागिर खान्छु, बिहे गरेर अमेरिका ल्याउँछु भन्दै युवतीहरू ठग्ने जीवन तामाङको साथमा एउटा आइफोन टुट्दैनथ्यो। आइफोन पनि फेरि फेरि बोक्ने जीवनले प्राय दुईवटा मोबाइल साथमा राख्थे। प्रहरीले उनको फ्लाइटबाट करिब आधा दर्जन महँगा मोबाइल सेट बरामद गरेको छ। प्रहरीको पछिल्लो अनुसन्धानले उनको स्थायी घर नुवाकोटको सामारी गाविस वडा नम्बर 5 भएको खुलासा गरेको छ। 4 महिना अघिदेखि चाबाहिलमा बस्दै आएका जीवनले आफ्नो वासस्थानलाई आधुनिक तरिकाले सजाएका थिए। जीवनले महिनामा लाखौं ठगेर ल्याउँथे। यता श्रीमतीले ब्याङ्कमा पैसा राख्थिन्, ब्युटी पार्लर धाइरहन्थिन्। जीवनले कुनै पनि ब्याङ्कमा खाता नखोले पनि श्रीमती सुबीको नाममा हिमालय र प्रभु ब्याङ्कमा खाता खोलिदिएको प्रहरीले जनाएको छ। श्रीमानको ठगीको पैसामा सुख सयल गर्ने उनकी श्रीमती सबी पनि यसरी पक्राउ परिन्।
पछिल्लो पटक कुराकानी भएको नम्बरबारे सोधपुछ गर्दा जीवनले आफ्नो बहिनीको नम्बर भएको प्रहरीलाई बताएका थिए। तिनै बहिनीलाई फोन गर्न लगाएपछि उनले श्रीमतीलाई बानेश्वर बोलाएका थिए। जीवनको बहिनी भनेर बानेश्वर आएकी सुबी तामाङ प्रहरी फन्दामा परेपछि मात्रै अभियुक्त जीवनकी श्रीमती भएको खुलेको थियो। अहिले श्रीमान श्रीमती दुवैजना महानगर प्रहरी अपराध महाशाखाको हिरासतमा छन्। यस सम्बन्धमा महानगरीय प्रहरी परिसरका प्रवक्ता प्रद्युम्न कार्कीसँग हामी टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार,
यहाँ चाहिँ महानगरीय प्रहरी परिसरका एसपी प्रद्युम्न कार्कीजी होइन?
प्रद्युम्न कार्की।
कार्कीज्यू, नक्कली आर्मी बनेर धेरै युवतीहरूलाई ठगेका भनिएका जीवन तामाङका बारेमा बताइदिनुहोस् न।
अब यो जीवन तामाङ आफूले आफूलाई युएस आर्मी बताउने, तर खास यो युएस आर्मी होइन, यो ठग हो।
हजुर
यसले चाहिँ नि विशेष गरेर पहिलो उसको एमओ भनेको फेसबुकमा युवतीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, पठाइसकेपछि फ्रेन्ड भनिसकेपछि अलिकति गाढा सम्बन्ध घुलमिल भइसकेपछि उसको युवतीको परिवारसँग पनि सम्बन्ध बढाउने र पूर्ण विश्वासमा पारिसकेपछि विभिन्न बहानामा, उपचारको बहानामा आफ्नो परिवार, आफू लगायत अन्य परिवारका सदस्यको उपचारको बहानामा अहिले पैसा दिँदैन, म पछि दिइहाल्छु भन्ने विश्वासमा 3 लाखदेखि 6 लाख आइएमईद्वारा माग गरेर यसरी ठग्ने यसको प्रवृत्ति यही देखिन्छ।
हजुर। अहिलेसम्म कतिजना युवती जति यिनले ठगी गरेको पाउनु भएको छ?
अब हामी कहाँ निवेदन आएको अहिले 8-9 जना छ, मौखिक रिपोर्ट 14 जनाको आइसकेको छ।
हजुर हजुर।
हाम्रो अनुमानमा यसले 30-35 जनालाई ठगेको देखिन्छ, बढी देखिन्छ।
ए, त्योभन्दा पनि बढी रहेछ है। यस घटनाले जुन फेसबुकबाट विशेष गरेर युवतीहरू अलि सजग हुनुपर्ने देखियो होइन त हजुर?
एकदमै देखियो, एकदमै देखियो। अपरिचित चिन्ने नचिनेको मान्छेले फेसबुकमा रिक्वेस्ट पठाउँदाखेरि त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिहाल्नु पटक्कै हुँदैन। यसबाट थुप्रै विशेष गरी महिला वर्गहरू थुप्रै अपराधको शिकारहरू बन्नु भएको छ। बेलामा अनावश्यक फोटो ट्याग गर्ने, ब्ल्याकमेल गर्ने, विभिन्न इलिगल एक्टिभिटिजहरू पनि गरेको देखिन्छ। हामी त के भन्छौँ भने सकभर अपरिचित व्यक्तिले, चिन्ने नचिनेको मान्छेले फेसबुक रिक्वेस्ट पठाउँदाखेरि त्यसलाई एक्सेप्ट गर्नलाई बिल्कुलै हुँदैन।
अर्को कुरा चाहिँ नि वैदेशिक रोजगार विकसित मुलुक अमेरिका, जापान, कोरियामा छ भन्न बित्तिकै त्यस्ता युवाहरूसँग युवतीहरू सहजै आकर्षित हुने, झन् त्यसमाथि अब युएस आर्मी भनेपछि त भुतुके भएर ठगिएको रहेछन् भनेपछि यसरी चाहिँ पृष्ठभूमि राम्ररी नबुझिकन चाहिँ यस्तो चाहिँ गर्न नहुँदो रहेछ होइन त?
विशेष गरी नेपाली युवा युवतीमा अलिकति विदेश युरोप र अमेरिकाको आकर्षण म्याक्सिमम बढ्दैछ। त्यो आकर्षणकै कमजोरी भनौँ न, त्यसको कमजोरीको फाइदा धेरैले उठाएका छन्, चाहे त्यो वैदेशिक रोजगारको नाममा होस् अथवा विवाह गरेर विवाह पश्चात म युएस लान्छु, युके लान्छु भन्ने बहानामा होस्।
हस् त एसपी साहब, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
अब सुनौ फेसबुक काण्ड नम्बर 3 को झन डरलाग्दो घटना। एउटै बेडमा दुईजना पुरुषसँग शारीरिक सम्पर्क अस्वीकार गरेपछि तिनै पुरुषहरूबाट ती युवतीको हत्या। उमेरले 20 टेकेकी भेनिसा लिम्बूले +2 सकेकी थिइन्। उनी काठमाडौँको कपनमा बस्दथिन् र चाबिलको हेरिटेज हाइस्कुलमा पढाउने गर्दथिन्। धनकुटा स्थायी घर भएकी भेनिसाका बुवा आमा त्यति बेला काम विशेषले धरान गएका थिए। कुरा गत फागुन 8 गतेको हो। उनी भाइ बहिनी र एउटी दिदीको साथमा काठमाडौँमै थिइन्। फागुन 10 गते महानगरीय प्रहरी अपराध महाशाखामा एउटा उजुरी आयो, जसमा भेनिसा लिम्बू हराएको भन्दै खोजबिनका लागि अनुनय गरिएको थियो। उमेर पुगेको र पढे लेखेको युवती हराउनु सामान्य कुरा थिएन। अपराध महाशाखाले उपत्यकाभरिका वृत्त र प्रभागहरूमा थुनामा रहेका युवतीहरूको विवरण खोजी गर्न थाल्यो, तर कतै पनि भेनिसाकै हुलिया भएका युवतीहरू पक्राउ परेको पाइएन। फागुन 14 गते बिहान करिब 11 बजे भक्तपुर प्रहरीबाट एउटा खबर आयो। नगरकोट नगरपालिका 11 को मनपोखरी स्थित बाँसघारीमा एक महिलाको शव फेला परेको। सोही खबर पाउन साथ डीएसपी दीपक रेग्मीको नेतृत्वमा महाशाखाको प्रहरी टोली मनपोखरा स्थित बाँसको झाङमा पुग्यो। शव हेरेर घटनास्थलको मुचुल्का गरेपछि त्यहाँबाट महिला हराएको उजुरी कता कता छ भनेर सोधपुछ गर्न थालियो। अन्तत बौद्धबाट एक महिला हराएको खबर आयो। तब मात्र भेनिसाको शव भएको पत्ता लाग्यो र उनको हत्या भएको पनि प्रहरीले ठहर गर्यो। यस सम्बन्धमा उनै प्रहरी अपराध महाशाखाका प्रवक्ता समेत रहेका डीएसपी दीपक रेग्मीसँग हामी टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार डी साहब।
हजुर नमस्कार।
डी साहब, यो जुन भेनिसा हत्याकाण्डको अनुसन्धान गरिरहनु भएको छ हजुरले होइन?
हजुर सर, यो अपराध महाशाखाबाट भएको हो। त्यसमा छु, त्यसरी बुझौँ सर।
यो हत्याकाण्डबारे सुरुदेखि अहिलेसम्म भइरहेको कुराहरू बताइदिनुहोस् न।
तर यसमा यो धनकुटा घर भई कपन बस्ने भेनिसा लिम्बू वर्ष 20 की भेनिसा लिम्बू फाउन 8 गते हराएको र 14 गते लास फेला पर्यो। लास फेला परिसकेपछि अनुसन्धान गर्दै जाँदा बौद्ध बस्ने 4जना मान्छेहरू चाहिँ संलग्न छन् भन्ने कुरा अनुसन्धानबाट फाइन्डिङ्स भयो। त्यसमा 3जना चाहिँ हामीले एरेस्ट गरेको छौँ र एकजना चाहिँ फरार छ। यो 3जना एरेस्ट गरेका मतलब अनि घटनास्थल जो लास फेला परेको ठाउँ भक्तपुरको एरिया भएको हुनाले थप अनुसन्धानका लागि मिसिल र व्यक्तिहरू, पक्राउ व्यक्तिहरू भक्तपुर मुद्दा दर्ताका लागि पठाएको छौँ सर।
तीनजना पक्राउ परेका व्यक्तिहरूको नाम र ठेगाना पाउन सकिन्छ?
त्यो 3जनामा एकजना यो थली घर हुने राजन राई र बौद्ध घर हुने सजित लामा र सनी लामा, 3जना पक्राउ परेका व्यक्तिहरू यिनीहरू हुन्।
यिनीहरूको भेट कहाँ भयो र कहाँ गएर भेनिसालाई बलात्कारको प्रयास गर्न खोजिएको भन्ने कुरा के हो?
यिनीहरू चाहिँ सुरुमा यो राजन राई भन्नेसँग भेनिसाको लगभग 3 महिना अगाडिदेखि फेसबुकमा यिनीहरूको फेसबुक फ्रेन्ड थिए र फेसबुक फ्रेन्ड भइसकेपछि त्यो दिन शनिबारको दिन थियो र शनिबारको दिनमा यिनीहरूको बिचमा चाहिँ च्याटमा कुराकानी भयो।
हजुर
भइसकेपछि भेनिसालाई राजनले बौद्धमा बोलाएको र फोन नम्बर एक्सचेन्ज पनि त्यही दिन भएको छ। यिनीहरूको बिचमा फोनमा कुराकानी भयो। भइसकेपछि भेनिसा बौद्ध गएको छ र बौद्धमा एउटा बत्ती पसलमा यिनीहरूको भेट भयो। भेट भएपछि त्यहाँ यो राजन राई लगायत 4जना, सुरुमा 3जना थिए, पछि एकजना आएर 4जना चाहिँ मेल पुरुषहरू र एकजना भेनिसा, 5जना भए। 5जना भइसकेपछि केटाहरूले त्यही मादक पदार्थ सेवन गरेको देखिन्छ र भेनिसाले त्यहाँ पुगेर चिया खाएको, उनीहरूसँग सँगै बसेर चिया खाएको परिचयहरू भएको छ। र त्यसपछि अब 6 बजे पछाडि नै यिनीहरू त्यहाँबाट रमाइलो गर्ने भनेर यो शनिबारको दिन डिस्को जाने भनेर हाट ठमेलमा उनीहरू आएको छ।
हजुर
ठमेलमा आइसकेपछि मादक पदार्थ लगभग सबैले सेवन गरेका छन्। तर त्यसपछि त्यहाँ सामान्य किसिमका हकिङ किसिम लगायतका कामहरू भएको छ, सामान्य अश्लील भनौँ यसलाई, त्यो क्रियाकलापहरू भएको छ। र त्यहाँबाट चाहिँ गएर यिनीहरूको बिचमा त्यो दुराशय उम्जिएको पनि देखिन्छ त्यहाँ बिचमा। र त्यो भइसकेपछि 2जना केटाहरू यो सजित र राजनलाई बौद्धमा लगेर छोडिदिएको छ।
हजुर
र पछि गएर अनि 2जना पुरुष र एकजना महिला यो लागेपाट पानीपोखरी स्थित अपार्टमेन्टमा आएको र अपार्टमेन्टमा आइसकेपछि एकजनाले चाहिँ लगभग सहमति नै हुनुपर्छ, शारीरिक सम्बन्ध गरेर देखिन्छ।
हजुर
सोधपुछबाट पनि र पोस्टमर्टम रिपोर्ट पनि शारीरिक सम्बन्ध भएको छ भन्ने हामीसँग रिपोर्ट प्राप्त भएको छ।
हजुर
र अर्कोले चाहिँ यो जबरजस्ती गर्न खोजेपछि, अर्कोसँग नमानेर जबरजस्ती गर्न खोजेपछि विवाद हुँदाखेरि झ्यालबाट खसालेको भन्ने देखिएको छ।
हजुर। छतला माथिबाट फालिएको थियो रे भन्ने सम्झना आएको छ।
हो, छतला माथिको अपार्टमेन्ट छ।
छेद विच्छेद थियो कि शरीर कस्तो थियो उनको भेनिसाको?
लासमा चाहिँ अर्को ठाउँबाट खसेको भन्ने त लासमा सुरु लास हेर्दै अनुमान गर्न सकिन्छ। यो चाहिँ क्षतविक्षत पनि छैन, यो ठ्याक्क खुट्टा दाहिने खुट्टा गएर पर्या जस्तो देखिन्छ। दाहिने खुट्टाको टोमा बुढी औँलाको उसमा चाहिँ अलिकति खोल्सिएको, बुढी नङ खोटिएको छ। त्यसपछि त्यो दाहिने हरको सबै कुराहरू ब्रेक भएको छ। यो एउटा कुर्कुच्चामा एङ्कल कुर्कुच्चा ब्रेक भएको छ, अनि त्यसपछि यो थाइको हड्डी ब्रेक भएको छ, अनि त्यसपछि एडी हुन्छ नि यो जोइन्ट हुन्छ, यो खुट्टाको जोइन्ट ब्रेक भएको छ र कम्मरको भागहरू पनि ब्रेक भएको छ। त्यो त्यस र अनि यो पछाडिको उसमा चाहिँ यो रातो थेचारिएको जस्तो डाम देखिन्छ, तर शरीरबाट बिल्डिङ कहीँबाट पनि भएको छैन।
भेनिसा आफै एउटा शिक्षिका थिइन्, त्यस्तो सचेत शिक्षित मान्छे अलि सजग हुन किन नसकेको होला है?
यो विषयमा मैले अलिकति तपाईँहरूको रेडियोबाट मैले यो अनुसन्धान गर्दा के देखेँ भने सिम्पली अब फेसबुकमा परिचय भएको लगभग 2-3 महिनादेखि त्यति पुरानो पनि होइन र फेसबुकमा परिचय भएको आधारमा यो अहिलेको टिनेजरमा यो समस्या पनि देखिरहेको छ। 4जना पुरुषहरू छन् अनि त्यसपछि एउटा महिला फेसबुकमा सिम्पली परिचय भयो, यिनीहरूको फोन नम्बर आदान प्रदान पनि त्यही दिन भएको देखिन्छ।
हजुर, त्यही दिन मात्रै भएको छ अरे, त्यति बेला 3 बजेको थियो रे।
त्यो हिसाबले यिनी चाहिँ सरासरी गएर अपरिचित पुरुषहरूसँग बौद्धमा गएर अनि त्यहाँबाट डिस्को जाने भनेर ठमेल आउने लगायतका, अनि उसले आफ्नो अब हामीलाई अनुसन्धानमा गाह्रो भएको कम्तीमा पनि उसले साथीसँग अथवा परिवारसँग अथवा कसैलाई पनि म फलानासँग फलाना ठाउँमा छु है भनेर भनिएको भए अनुसन्धान पनि सहयोग हुन्थ्यो र उनीहरूलाई चाहिँ अनुसन्धानमा पनि सहयोग हुन्थ्यो र उनीहरूलाई पनि त्यो त्यहाँसम्मको साहस आउने थिएन होला, आफ्नो लोकेसन अथवा आइडेन्टिटी म फलानासँग छु भन्ने किसिमको कुरा गरिदिएको भए। यो सिम्पली पहिलो परिचयमै त्यति साह्रै गहिरिएको अवस्थाले अलिकति समाजमा पनि यस्ता किसिमका घटनाहरू अरू पनि घट्न सक्ने देखिन्छ।
हजुर।
र यो एउटा प्रतिनिधि घटना हुन सक्छ यो फेसबुकबाट अथवा यो सोसियल मिडियाहरूबाट यस्ता किसिमका अपराधहरू भएको छन् र यसलाई चाहिँ अहिलेको समाजले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त यसै हप्ता एकजना जुन अमेरिकी नक्कली सैनिक बनेर 16 जना भन्दा बढी युवतीलाई मोहित पार्दै लाखौं रुपियाँ ठगी गरेको खबर पनि प्रहरीले हालै सार्वजनिक गरेको छ। अब चाहिँ विशेष त युवतीहरू सजग हुनै पर्ने देखियो होइन त?
हो सर, मैले जोड्न खोजेको पनि यो सिम्पली यो एउटा दुईटा प्रतिनिधि घटना मात्रै हुन्। यो घटनाहरू प्रतिनिधि घटनाहरू र यस्तो समाजमा थुप्रै पटक थुप्रै भएको छ। फेसबुकबाट क्राइम चाहिँ थुप्रै पटक भएको छ। उनीहरूले चाहिँ अनावश्यक प्रलोभनमा पारेको, अनावश्यक दबाब दिएको अथवा के अरे त्यहीँबाट फेसबुकबाट धम्क्याएको, प्रलोभनमा पारेको, ज्यानैसम्म लिने दिनेसम्मका कुराहरू भएको छ फेसबुकबाट। यसलाई चाहिँ सोसियल नेटवर्किङ युज गर्दाखेरिमा चाहिँ सचेत हुनुपर्ने अवस्था चाहिँ छ। अब कतिलाई फ्रेन्ड बनाउने, कतिलाई फ्रेन्ड नबनाउने, अथवा सिम्पली फोटो हेरेर फ्रेन्ड बनाउने कि अथवा उसको चाहिँ सम्पूर्ण कुराहरू बुझेर उसको म्युचुअल फ्रेन्डहरू को को छन् त्यो हेरेर फलाना मान्छे चाहिँ फ्रेन्ड बनाउनु हुने खालको हो होइन भन्ने बुझेर मात्रै फ्रेन्ड बनाउने कि भन्ने कुराहरू पनि छ। यतातिर अलिकति यो सचेतना चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
त्यही त फेरि अर्को युवक जो विदेशमा थिए फेसबुकमा प्रेम सम्बन्ध राखे र स्वदेश फर्केपछि ती युवतीलाई होटेलमा बोलाए, त्यसपछि उनले नाङ्गो तस्बिर चाहिँ फेसबुकमा तत्काल राखिदिए, तिनी पनि अहिले पक्राउ परेका छन् होइन त?
हो सर, यो छ। यसमा फेसबुकको थुप्रो किसिमको क्राइमहरू अहिले एक्सप्लोर भएको छ। अब एकैचोटि ह्वात्तै बढेको अपराध मध्ये यो एउटा हो। यो साइबर सम्बन्धी क्राइम चाहिँ ह्वात्तै बढेको एउटा हो र साइबर सम्बन्धी सिम्पली साइबर अपराध एउटा भयो र साइबरको कारणले साइबर युज गरेर हुन सक्ने यो फौजदारी अब यो अपराधहरू चाहिँ थुप्रो किसिमका अपराधहरू हुन सक्छ, जस्तै एक्सटर्सनहरू, यो कर्तव्य ज्यानै भयो, अनि त्यसपछि गएर यो सेलिब्रिटी बेचबिखन सम्बन्धी पनि हुनसक्छ, कसैको इज्जतमा खेलवाड गर्ने हुनसक्छ, सोसियल किसिमका अपराधहरू हुनसक्छ, थुप्रै किसिमका अपराधहरू यो सोसियल उसको मिडियाको माध्यमबाट भएको देखिन्छ अहिले।
त्यही त डिसी साहब, यसप्रति विशेष त युवतीहरू सचेत हुन् भन्ने उद्देश्यका साथ यो घटना उठान गरेका हौँ। जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। अहिले छुट्टी है त।
तपाईँलाई पनि धन्यवाद र तपाईँको रेडियो मार्फत मलाई इन्फर्मेसन, जानकारी, इन्फर्मेसन दिने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हत्याकाण्डका सम्बन्धमा उनका एकजना आफन्त किङ हाङ राईसँग हामी टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
हजुर, किबाहाङ राई हुनुहुन्छ होइन?
हजुर, किवाङ हाङराई।
राई, भेनिसा लिम्बूको जुन हत्या प्रकरणका बारेमा हजुरले अगुवाई गरिरहनु भएको छ, कसरी हराइन् घरबाट, सबै बताइदिनुहोस् न।
भेनिसा लिम्बू मेरो नाताको नातिनी हो।
हजुर।
अनि उनी चाहिँ के अरे फाल्गुन 8 गते दिउँसो घरबाट कुनै साथीले बोलाएर बाहिर निस्केकी रहेछन्।
हजुर।
त्यसपछि आइनन् उनी घरमा। बेलुका पख अलि ढिलो हुन्छ भनेर बहिनीलाई एसएमएस गरेको रहेछ।
हजुर।
तैपनि नआइसकेपछि बहिनी र दिदीले बेलुका कहाँ छस् छिटो आइज भनिसकेपछि एसएमएस गरे, फोन गरे, फोन लाग्यो, फोन चाहिँ रिङ गयो तर उठाएन। त्यसपछि एसएमएस गरे, त्यसपछि उसको फोन स्विच अफ छ।
हजुर।
त्यसपछि आउँछ होला आउँछ होला भन्दाखेरि अलि ढिलो नआएपछि दिदीले प्रहरीमा खोजी गर्नु, उजुरी दिइहाल्नु भनेपछि प्रहरीमा हामी खोजी गर्नलाई गयौँ। हराएको 6 दिनपछि उसको लास के अरे फेला पर्यो होइन, मृत अवस्थामा।
हजुर।
घटना यही हो। अब घटनाबाट अनुसन्धान खोल्दाखेरि जो जति आयो प्रहरी र मिडियामा आएको छ, त्यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सहमतिमा कुरा भएको भए मारियो किन?
हजुर।
पहिलो गम्भीर प्रश्न त्यो छ होइन।
हजुर।
सहमतिमा भइसकेपछि साथीलाई मार्दैनन् होइन। अब अपरिचित साथीहरूसँग, फेसबुकको साथीसँग उनी गएकी हो, डुलेको हो, रमाइलो गरेको हो होइन।
हजुर।
त्यसपछिको पछिल्लो पंक्तिमा ऊ मारिएकी छिन्। उसको डेथ डिक्लेरेसन, ऊ मर्नुभन्दा अगाडिको उसको चाहिँ के अरे बोली हामीसँग उपलब्ध छैन। मारियो किन त, कसरी भन्ने एनालाइसिसमा, क्रिमिनल एनालाइसिसमा एउटा गल्ती छोप्नलाई के अर्को गल्ती गर्छन्, एउटा क्राइम छोप्नलाई अर्को क्राइम गर्छन्।
हजुर। हजुर।
यहाँ पनि यस्तै भएको मैले देखेको छु।
हजुर।
जब भेनिसा इन्टोक्सिकेटेड बनाइयो होइन, गाढ पानीले चाहिँ के के खुवाएर लट्ठ पारियो र उनलाई बलात्कार गरियो होइन।
हजुर। हजुर। सामूहिक बलात्कार जस्तो लाग्छ कि सिङ्गलै होला?
अब प्रहरीको अनुसन्धानमा त्यो जुन रक एउटा डिस्कोमा चाहिँ के अरे दुर्व्यवहार गरेको छ सुरुमा है, त्यसपछि उनी फर्केर फ्ल्याटमा पुगेका छन् होइन।
हजुर। हजुर।
अब उनी इन्टोक्सिकेटेड अवस्थामा त्यहाँ पुर्याइएको मेरो अब्जर्भेसन छ होइन।
हजुर
उनी डिस्कोबाट नै बेहोस हालतमा त्यहाँ पुर्याइएको छ है।
हजुर
जब उनी होसमा आउँछिन् भनौँ न, 1-2 घन्टापछि त होस आउँछ नि, होसमा आउँदा उनी बलात्कृत भइसकेको अवस्था, अनि त्यसपछि उनले प्रतिवाद गरेकी होली र सबलाई चाहिँ के अरे रेप केसमा हाल्ने उसले प्रतिवाद भनी होला, धम्की दियो होला।
हजुर हजुर
त्यस कारणले उनलाई अलिकति घाइते अवस्था पारेर भाग्दाखेरि ढकेल्दाखेरि लड्यो भन्ने बहाना बनाएर टोइलेटको एरियाबाट खसालिदिएका छन्। अब यहाँ मेन प्रश्न चाहिँ कुरो के हो भन्दाखेरि उसलाई चाहिँ मार्नुपर्ने अवस्था कसरी सिर्जना भयो भन्दाखेरि जब ती नानीले भेनिसाले थाहा पाइन् आफू लुटिसकिएको, त्यसपछि उसले प्रतिवाद गरिन्।
हजुर।
त्यसपछि त्यो अपराध लुकाउनलाई यी केटाहरूले के अरे झ्यालबाट भाग्दाखेरि अथवा ढकेलिदिएको भन्ने बहानामा यिनलाई खसाइदिन्। मेरो अब्जर्भेसन, फाइनल अब्जर्भेसन यस्तै छ होइन। त्यसपछि यो केस भनेको बलात्कार पछिको हत्या हो र अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस घटनाबाट सबैले शिक्षा पाउने, टिनेजर नानीहरूले, सबै जिम्मेवार प्यारेन्ट्सहरूले, अभिभावकहरूले, बुवा आमाहरूले, दिदी दाजुहरूले सबैले चाहिँ शिक्षा लिनुपर्छ भन्ने मेरो अनुरोध छ।
हाई सोल्टिनी भन्दै च्याटिङ सुरु गरेका राजन बारम्बार मेसेन्जर मार्फत भेनिसाको सम्पर्कमा रहिरहे। गएको फागुन 8 गते राजनले भेनिसासँग डराई डराई मोबाइल नम्बर मागे। भेनिसाले केही मिनेटमै नम्बर दिइन्। त्यति बेला दिउँसोको 3 बजेको थियो। भेनिसा कपनमा थिइन्। नम्बर पाउन साथ राजनले फोन गरेर बौद्धमा भेट्ने प्रस्ताव राखे। भेनिसा तयार भएर बौद्ध गेटमा पुगिन्। राजनले उनलाई कतै बसेर चिया खाउँ भन्दै आजी नामको भट्टी पसलमा पुर्याए। त्यस भट्टी पसलमा राजनका साथीहरू सोनी लामा र सजित लामा पनि सँगै थिए। प्रहरीका अनुसार अर्का एक फरार अभियुक्त पनि सोही भट्टीमा थिए। सबैले मापसे गरे। भेनिसाले चिया पिउँदै उनीहरूका कुरा सुनिन् अनि राजनसँगको पहिलो भेटको पहिलो अनुभूतिमा हराउन थालिन्। यसरी भट्टीमा सँगै मापसे गरेका फरार अभियुक्त कारमा हिँड्थे। करिब 6 बजेपछि सबैले डिस्को गएर रमाइलो गर्ने सल्लाह गर्दै त्यस भट्टी पसलबाट बाहिरिए। त्यो साँझ 11 बजेसम्म उनीहरू ठमेलको हार्डरक नामक डिस्कोमा रहेका थिए। पहिले चिया खाएकी भेनिसालाई ती केटाहरूले कर गरेर बियर खुवाए। बियर खाँदा उनीहरूले भेनिसालाई पटक पटक किस खाए, हक गरे। उनलाई लिएर नाचगान गरेर झुम्नसम्म झुमे। त्यस डिस्कोबाट उनीहरू गाडीमा निस्किए। फरार अभियुक्तले सजित लामा र राजन राईलाई बौद्ध गेटमा लगेर छाडिदिए। सनी र भेनिसलाई आफ्नो अपार्टमेन्टमा लिएर गए। अपार्टमेन्टमा पुगेपछि फरार अभियुक्तले सनी र भेनिसलाई एउटा कोठामा सुत्न भने। उनी आफ्नै कोठामा छिरे। 28 वर्षीय सनी लामाले भेनिसासँग बसेर थप एक बोतल बियर खाएर शारीरिक सम्पर्क राखेर उनीसँग रमाउनु रमाए। त्यसपछि अर्को कोठामा सुत्न गएका फरार अभियुक्तले ढोका ढकढकाए। सोनीले ढोका खोले। फरार अभियुक्तले भेनिसासँग शारीरिक सम्पर्क गर्ने मनसायले सनी लामालाई कोठा बाहिर जान आग्रह गरेपछि उनीहरू दुई बीचमा केही बेर विवाद भयो। त्यतिन्जेल रातको करिब 12 बजिसकेको थियो। फरार अभियुक्तले भेनिसालाई जबरजस्ती करणी गर्न खोजे, तर एउटै बेडमा दुईजनासँग शरीर सुम्पिन भेनिसा तयार भइनन्। भेनिसा टोयलेटमा पसिन्। सोनी लामाको साथी फरार अभियुक्तले तान्न थाले। केही बेर तानातान हुँदा फरार अभियुक्तले टोयलेटको झ्यालबाट भेनिसालाई धकालिदिए। भेनिसा 6 तल्ला माथिको अपार्टमेन्टबाट भुइँमा पछारिन्। अन्तत पहिलो भेटमै शरीर सुम्पिएकी भेनिसाको त्यो सहवास नै जीवनको अन्तिम सहवास हुन पुग्यो। कठै केहीछिन अघिसम्म आफ्नो भावी जीवनसाथी ठान्दै रमाएकी भेनिसाको त्यतिबेला ढुकढुकी मात्रै थियो। त्यही ढुकढुकी बीचमा पनि बाँच्नका लागि उनीहरूसँग जीवनको दुहाई मागेकी भेनिसालाई उनीहरूले गाडीमा राखेर अस्पताल लैजानुको साटो नगरकोटतिर जाने भन्दै गाडी अगाडि बढाए। कोटेश्वर नकाट्दै भेनिसाले संसार छाडिसकेकी थिइन्। उनीहरूले भेनिसाको शवलाई नगरकोट जाने बाटो मुनि बाँसघारीमा फालेर फर्किए। त्यतिन्जेल बिहानको 3 बज्न लागिसकेको थियो। फरार अभियुक्तले सनी लामालाई उनको घरसम्म लगेर छाडिदिए। त्यसपछि उनीहरू आफ्नो स्थानमा लुकेर बसे। तर यो ख्याल गरौँ, एक दिन रगतले अवश्य पोल्छ भन्ने कहिल्यै नभुलौँ। अन्ततः प्रहरीले उनीहरूलाई पक्रेर अहिले कानुनी कठघरामा उभ्याएको छ। यसर्थ आपराधिक मानसिकता भएका मानिसहरू पनि ख्याल गरौँ, एक दिन अवश्य कानुनी कठघरामा पुग्नै पर्छ भन्ने कुरा। त्यस्तै युवतीहरू पनि फेसबुकमा साथी बन्ने बनाउने कुरामा ख्याल गरौँ, अन्यथा ती युवतीहरूले जस्तै तपाईहरूले पनि भोग्न नपर्ला भन्न सकिँदैन। यसप्रति चेतना भया। अब बिदा हुनु पूर्व उचित सुझाव, सल्लाह र प्रतिक्रियाका लागि 9857061530 मा सम्पर्क राख्नुहोला भन्दै र तपाई श्रोता अनि कार्यक्रम उत्पादनमा सहयोगी साथी राजेश भण्डारी र शङ्कर भूषाललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।